So hello guys, welcome to back my YouTube channel. आज चाहिँ हामी स्वयम्भू घुम्न जाँदैछौँ। अनि मेरो यहाँ भाइ पनि छ, पछाडि बुढी पनि छ। भाइ किन नदैन, यहाँ देखिहाल्दैन है। देख्छ, हामी चाहिँ स्वयम्भू घुम्न जाँदैछ। ल हेलो गर्दैछ है। ल हेलो गाइजहरू होइन, हामी चाहिँ जाँदैछु स्वयम्भूतिर माथि स्वयम्भू। आज पुल छ, बिहान बिहानै आज हामी चाहिँ घुम्न आएको।
हिजो पानी हिजो पानी परेको भएर आज अलिकति चिसो छ।
हिजो चिसो चिसो मौसममा बिहान घुम्न आएको हामी है।
सो यहाँतिर चाहिँ यस्तो भाँडाहरू नि पाइन्छ, यस्तो
के भन्छ यसलाई?
यहाँ नै यता हात्तीहरू।
यहाँतिर यस्तोहरू पाइन्छ।
सो फाइनली हामी चाहिँ अलिकति माथि पुगेका छौँ,
बिच बाटोमा।
बिच बाटोमा। अब त्यहाँ कति धेरै भर्याङहरू चढ्नुपर्छ।
ल को फर्स्ट हुने त्यहाँ माथिसम्म दौडिने हो? हुन्छ, दौडिने हो। यहाँ हुन्थ्यो त बिहान पहिला पहिला एक्सर्साइज यहाँ टन्नै हुन्थ्यो यसमा, यहाँनिर हुन्थ्यो।
यहाँ हामी चाहिँ अब घुम्नको लागि
अलि ढिला भयो, त्यही भएर चाहिँ देख्न पाएन। ल दौडिने हो यता यता ल।
यता त्यहाँ माथिबाट आउने।
हँ?
जाउँ।
यताबाट जाने भयो। ल यताबाट हो। ल ल ल आऊ ल। म र भाइ चाहिँ त्यहाँ माथिसम्म दौडिने च्यालेन्ज गर्न लाग्छ, को फर्स्ट पुग्दो रहेछ माथिसम्म। गाइस सुरु गरौँ, रेडी छ नि? हँ? रेडी हो नि? ल आऊ ल। छिटो। मै फर्स्ट हो नि। ल ल छिटो आऊ, छिटो।
लास्ट ठ्याकेको हालत छ।
सकेन, दौडिन सकेन, सकेन। ल ल छिटो। है फाइनली हामी चाहिँ पुग्ला पुगिसकेको छ। ल छिटो आऊ, छिटो।
यहाँतिर चाहिँ थकाइ लागेको बेला बस्ने ठाउँ नि छ।
बस्ने कुर्सीहरू पनि छ। अझै राम्रोसँग सफा भएको छैन काठमाडौँको मौसम चाहिँ आज अलि।
त्यहाँ चिलहरू। हामी चाहिँ लास्ट थाक्यो। भाउजूहरू कति तल हुनुहुन्छ।
फाइनली हामी चाहिँ बल्ल बल्ल पुग्यो स्वयम्भूनाथमा। हैट। बुढी चाहिँ हिँड्न सकिरहेको छैन, भर्खर त्यहाँ आइपुगेछ। छिटो आऊ, छिटो। राम्री होइन हौ।
सो फाइनली गाइज हामी चाहिँ माथि आइपुगेको छौँ त्यत्रो भर्याङहरू चढेर। अनि यहाँ दुईजना आइराख्नु भएको छ। अनि यहाँतिर चाहिँ होइन, यताबाट हो, यताबाट होइन, यहाँतिर चाहिँ मालाहरू बेचिराख्नु भएको छ।
यता घुम्ने हो?
अँ। ल अब चाहिँ हामी घुम्न लागेको छौँ है।
यो पनि घुम्नुपर्छ।
हामी चाहिँ यो तिन कोरा गरेपछि अरूहरू ठाउँमा जान्छौँ। अनि हामी चाहिँ यो हजुर कोरा गर्दैछौँ हामी एक राउन्ड, यो ए तिन राउन्ड। अनि यहाँ ढोग्दै हुन्छ उहाँहरू। अनि यहाँ बाँदरहरू थुप्रो छन्। ऊ त्यहाँ हो। अनि ऊ यता हो। अनि यहाँ चाहिँ डेली पूजा गरिन्छ सधैँ। अनि ऊ यता नि, अनि ऊ यतापट्टितिर चाहिँ अब घुमाइराख्नु भएको हामीले यसो घुमघाम गर्दैछौँ। यहाँ परेवाहरू हेर्नु, ए कुकुरहरू, परेवाहरू। अब हामीले चाहिँ एक राउन्ड पुरा गर्न लागिसकेका छौँ। अनि बाँदर।
तिम्रो म गरिदिन्छु।
है त लु, अब हामी चाहिँ एक राउन्ड पुग्न लागेका छौँ, पुगिसकेका छौँ। अनि अब फेरि अर्को राउन्ड हिँड्दैछौँ। दुईजना उहीँ त हिँड्दै हुनुहुन्छ दुईजनै। अनि यहाँ छ सबैभन्दा ठुलो, ठुलो त तलतिर छ, तर यहाँ यिनीहरूको साइजको तुलनामा ठुलो छ। यहाँतिर मान्छेहरू पढ्दै हुनुहुन्छ लामा। अनि अब हामी अर्को एक राउन्ड घुमेपछि उता जानेछौँ। हामी फेरि यता आइसकेका छौँ है त, दुई राउन्ड हुन लागेको छ।
यहाँ दुई राउन्ड हुन लाग्छ। यहाँतिर पनि
यहाँतिर यी बाँदरहरू छन्।
फोटो खिच्छु ल।
अनि यताबाट अब यस्तै हो नोइज पल्युसन। अब हाम्रो नेपालहरू राम्रोसित विकास गरेका छैनन्, अब यस्तै नोइज हुँदै जान्छ। उहाँ चाहिँ एकदम थकित अवस्थामा आइपुग्नु भइराखेको छ। अनि उतातिर चाहिँ त्यहाँ बुद्ध भगवान्को त्यो छ, ऊ अझै भित्रतिर जान मिल्छ, तर दुनियाँको सबभन्दा ठुलो के अरे त्यो के भन्छ अरे यसलाई, अझै सबभन्दा ठुलो दुनियाँको।
यहाँ माथि देख न, माथि स्वयम्भूनाथको। यताबाट अलि यता आउन।
अब चाहिँ यहाँको स्वयम्भूको त्यो भ्यूहरू हेर्ने।
स्वयम्भूनाथ
अब यहाँ चाहिँ कुहिरेहरू नै आउने गर्छन् बाहिर देशबाट। हाम्रो चाहिँ अब फाइनली 3 राउन्ड भएको छ।
तिन राउन्ड भइसक्यो, सकिसक्यो त।
अब चाहिँ हामी उता
अब काठमाडौँको भ्युज देखाउनु छु। काठमाडौँको देखिन्छ यहाँबाट, स्वयम्भूनाथबाट माथि डाँडाबाट तपाईँ देखिसक्नुभयो। स्वयम्भूनाथको डाँडामा छु हामी, देख्नुभयो। आज चाहिँ अलि मौसम त्यति सफा भएको छैन रहेछ अझै पनि।
हाम्रो चाहिँ यो देश
काठमाडौँको भ्युज चाहिँ अलि त्यति राम्रोसँग देखिरहेको छैन। यहाँबाट चाहिँ सबै काठमाडौँ पुरा देखिन्छ। भक्तपुर, ललितपुर, काठमाडौँ तिनवटा जिल्ला चाहिँ यहीँबाट देखिन्छ।
अनि उतातिर देखाउनु, ऊ त्यहाँ कति धेरै सहरहरू छन्।
देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ यो पुरा आज चाहिँ पुरा मौसम त्यति सफा भएको छैन, हिजो पानी परेर नै अझै, त्यही भएर चाहिँ राम्रोसँग देखिरहेको छैन। हाम्रो भाइ सहयोग भाइ
हाम्रो देश पहिलाको भन्दा पपुलर भएको छ। यहाँ धेरै कुहिरेहरू घुम्न आउँछन्।
धेरै विकसित पनि भइसकेको छ।
विकसित पनि भइसकेको छ, पहिलाको भन्दा राम्रै सरसफाइ नै छन्।
मेयर बालेनले गर्दाखेरि पहिलाभन्दा धेरै राम्रो सरसफाइ छ, होइन त भाइ?
हो,
खै यता हेर न, विभिन्न सामानहरू पाइन्छ बुद्धिस्टहरूको। यहाँ माने पनि छ यता, यसलाई चाहिँ माने भन्छ। नेपाली खुकुरी पनि छ। मानेहरू देख्न सक्नुहुन्छ तपाईँले। छोर्तेन भन्छ यसलाई चाहिँ। ठिक छ, ब्रा ब्रा ब्रा। यताको भ्यू चाहिँ हो भाइ, यताको कस्तो छ? बाँदरहरू छ।
यताबाट सिधै तल।
ल ल ल ल, यताबाट हो।
अनि हामी चाहिँ अनि के भन्नु भयो गर्नु भइरह, हामी चाहिँ अनि यहाँ तलतिर ठाउँमा नि जाँदैछौँ।
के हुँदैछ उतापट्टि
अनि
देख्दैन
स्वयम्भू चाहिँ यिनीहरूको लागि मात्रै त्यो के अरे पपुलर छैन, अरू अरू चिज पनि छ तलतिर माथितिर।
वारिपारी जताततै पनि छ, धेरै छ।
अनि यहाँतिर चाहिँ अब फोटो खिच्न पनि मिल्छ।
क्यामेराम्यानहरू पनि हुन्छ होइन, जताततै धेरै पपुलर छ। स्वयम्भूनाथ र बौद्धनाथ बुद्धिस्टहरूको चाहिँ धेरै पपुलर हो वर्ल्डमा। त यता बाँदरको पनि लभ परिरहेको छ, हेर्न सक्नुहुन्छ। जुम्रा हेरिरहेको छ मजाले। अब अहिले चाहिँ बुद्धिस्टहरूको लुङ्ता भन्छ, यसलाई लुङ्तार भनिन्छ, यस्तो हुन्छ।
अनि उतातिर
कता भन, यसो सामानहरू पनि पाइन्छ। खतरा खतरा छ त। यो त रुममा झुन्डाउनेवाला होइन, त्यो टुङ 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 गर्नेवाला।
कछुवाहरू छन्, त्यो घुमाउने छन्, शङ्खहरू छन्।
घुमाउने के यसलाई माने भन्छ होइन, माने कि के भन्छ यसलाई। उता कोइन हान्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ हो। ल ल ल छिटो छिटो चाँडो चाँडो। देखिसक्नुहुन्छ यहाँतिर चाहिँ धेरै प्रकारका सामानहरू चाहिँ किन्न पाइन्छ। बुद्धिस्टहरूको चाहिँ खुकुरीहरू पनि छ, माने छ, अनि पुरानो पुरानो ताल्चाहरू हुन्छ, धेरै पुरानोहरू देखिसक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ पुरानो खुकुरीहरू हो। आमा यो त खतरा रहेछ त, शङ्का पनि। चाँदीको रहेछ कि हो। धेरै पुरानो सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ चाहिँ कोइन हान्ने ठाउँ है।
त्यही होइन, यहाँतिर कोइन हाल्न नि सकिन्छ, माछाहरू नि छन्।
यहाँ चाहिँ माछा पनि छ पोखरीमा। यो चाहिँ कोइन हान्ने ठाउँ।
अनि के अरे हामीले ऊ त्यो डिब्बामा कोइन पसायो भने
के पाउँछ? मनदेखि मागेको, इच्छाले मागेको चिज पाउँछ होइन, पुरा हुन्छ होइन।
त्यही हो।
त्योभित्र चाहिँ पसाउन सक्यो भने चाहिँ मनले इच्छाले मागेको चिज चाहिँ पाइन्छ। हुन्छ हो। खोइ कहाँ पुग्यो माछा? यहाँ चाहिँ धेरै बाँदरहरू आउँछ, टन्नै छ।
मोबाइल चाहिँ अलिक बेसी
पहिला चाहिँ हुन्थ्यो कोइनहरू सार्नलाई, यहाँ कोइन ऊ हाल्नलाई। आज चाहिँ मान्छे छैन रहेछ, सायद टाइम पनि भएको छैन होला। हामी चाहिँ बिहानै आइपुग्यो, त्यही भएर चाहिँ आज चाहिँ हुनुहुन्न रहेछ कोइन चेन्ज गर्ने मान्छेहरू, नत्र भने यहाँतिर
अहिले हामी दिउँसोतिर नै आउँछौँ। अहिले हामी दिउँसोतिर नै आउँछौँ।
है। आज चाहिँ कोइन चेन्ज गर्ने
अनि हामी पुरै फ्यामिलीसँग दिउँसोतिर यतै आउनेछौँ। अनि हजुरहरूलाई कोइन हानेर देखाउनेछौँ।
ल भाइ, माथितिर जाने। अब माथितिर जाँदैछु।
अनि यहाँ चाहिँ झरना पहिला, अहिले चाहिँ पानी भएर।
अहिले चाहिँ त्यो वैशाख जेठ लागेर चाहिँ सुकिरहेको छ यहाँ, पानी पुरै सुक्यो कि। माथि जाने, यताबाट जाने कि यताबाट जाने? यताबाट जाने, यताबाट। छिटो। अब हामी यता डाँडातिर जाँदैछौँ, अर्को डाँडातिर। यहाँ चाहिँ धेरै घुम्ने ठाउँहरू छ, धेरै प्रकारका सामानहरू पनि पाइन्छ किन्नलाई तपाईँहरूले।
अनि यहाँतिर चाहिँ अब हामी जान लागेको ठाउँमा चाहिँ दिउँसोतिर फोटो खिचिन्छ।
फोटो खिच्ने मान्छेहरू चाहिँ धेरै हुन्छ यहाँ चाहिँ दिउँसोतिर चाहिँ, अनि बेलुकासम्म हुन्छ।
अब क्यामेराम्यानहरू
फाइनल हामी चाहिँ फोटो खिच्ने ब्रदर पनि भेटिसकेको छ यहाँनिर, देख्न सक्नुहुन्छ सक्नुहुन्छ, क्यामेराम्यान हो उहाँ चाहिँ।
उहाँ
फाइनल भेटिसकेको छ हामीले। फोटो खिचेला भयो
चाहिँ अनि एक्लै फोटोग्राफर यहाँ बिहानको।
मर्निङ टाइमको चाहिँ। अलि दिउँसोतिर बेलुकातिर चाहिँ धेरैजना हुनुहुन्छ, धेरै नै हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ एकजना मात्र हुनुहुँदो रहेछ, दिउँसोतिर चाहिँ टन्नै हुन्छ यहाँ।
अनि यहाँ माथितिर नि हुनुहुन्छ होला सायद।
हामी चाहिँ त्यतातिर पुगेको छैन, अब जाँदैछु, एकछिनमा त्यहाँ पनि पुग्नेछ।
एक्सर्साइज।
एक्सर्साइज यहाँ चाहिँ बस्छ अरे, एकदम बवाल छ मौसम, एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ क्याब लाउँछु नि है।
फाइनली उहाँ चाहिँ क्यामेरा लिएर आउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ क्यामेराम्यान है त। अनि दुईजना चाहिँ त्यहाँ फोटो खिच्न जानु भइरहेको छ। उहाँ चाहिँ खिचिराख्नु भएको छ। त्यहाँको दृश्यहरू चाहिँ सुन्दर छ है त। अनि उहाँहरू चाहिँ फोटो खिचिराख्नु भएको रहेछ। मेरो ब्लग चाहिँ त्यो भइरहेछ। अहिले त लु खिचिराख्नु भएको न। अब हजुरलाई चाहिँ हामीले पिक्चर देखाउँछु है त, पिक्चर देखाउँछु है त।
अब यतिकै फोटो खिची पिक्चर नै देखाउँछु लु।
फोटोसुट हुँदैछ यहाँ भाइको, देख्नु सक्नुहुन्छ। हाम्रो ब्रदरले खिचिरहनु भएको छ। अलि त्यस्तो।
फाइनली हामीले चाहिँ कोसीको फोटो खिचेका छौँ। दुई चारवटा फोटो चाहिँ भ्लगमा नै राख्नेछौँ हामी तिनजना चाहिँ। हामी चाहिँ अझै माथितिर जानेछौँ। यतातिर दिउँसोतिर त कति भिड हुन्छ, बिहान आएको भएर होला त्यति भिड छैन।
त्यहाँमा चाहिँ एकदम फ्रेस पनि हुन्छ, मौसम पनि एकदम चिसो चिसो, एकदम खतरा बवाल हुन्छ, एकदम दामी हुन्छ मौसम, एकदम फ्रेस पनि, वातावरण पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम हरियाली मस्तै हुन्छ बिहान बिहान। त्यसो गर्नु हुँदैन।
14वटा
यो चाहिँ छोड्दैन हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के को मूर्ति हो? तामाङ राजा हो कि के हो? चित्रकार के रहेछ नाम? हेर हेर, यसो त राम्रोसँग देख्दैन रहेछ।
रोबर।
खै यहाँ म देखाउँछु।
के पो हो यो चित्रकार? एकदमै ट्यालेन्टेडहरू हुन्छन्।
खतरा हेरिरहेको छ है। अहिले चाहिँ अलि मौसम सफा भएछ, एकदम राम्रो देख्न थालेछ। पुरा त्यही भएर है चलाउँछ। त मर्निङमा चाहिँ एकदम राम्रो सिन आइरहेछ होइन। बिहान बिहानै चाहिँ यस्तो राम्रो मौसम हुन्छ, एकदम एकदम फ्रेस हुन्छ, हावापानी एकदम राम्रो छ। हिजो पानी ल है, हामी चाहिँ स्वयम्भूबाट धेरै टाढा माथि नै आइसकेको छ, माथि डाँडातिर। यतापट्टि एरिया चाहिँ सबै स्वयम्भूको है। यहाँ बस्न मिल्छ एकदम शीतलको बेलामा, घाम लागेको बेलामा चाहिँ, शीतलको बेलामा चाहिँ यहाँ बस्न मिल्छ। शीतल उ गर्नको लागि, शीतलमा बस्नको लागि चाहिँ जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ धेरै गर्मी हुँदाखेरि चाहिँ शीतलमा बस्ने ठाउँ हो यो चाहिँ। अनि यता देख्न सक्नुहुन्छ एकदम शीतल पनि हुन्छ यसमा चाहिँ। गर्मीको बेलामा चाहिँ बस्न लागि चाहिँ एकदम राम्रो ठाउँ हो यो चाहिँ। हावा पनि आउँछ, शीतल पनि हुन्छ, सरर हावा पनि चल्छ। यहाँतिर बस्ने ठाउँ छ। अनि यता पनि बेन्चहरू पनि छ।
सो फाइनली चाहिँ हामी अब तल जाँदैछौँ है। आजको लागि चाहिँ यति नै। अरू अब अर्को भिडियोमा भेटौँला। हाम्रो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है।